नमस्कार, कार्यक्रम हेल्थ टकमा म विष्णु बरालको स्वागत छ। पोखराको पहिलो dedicated pain clinic Pokhara pain care सेन्टरमा रहेका छौँ, जो महेन्द्रपुल पोखरामा रहेको छ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने हामी सबैलाई थाहा छ, तर हाम्रो व्यस्त जीवनशैली र बढ्दो उमेर र विभिन्न कारणले शरीरमा हुने दुखाइ, चोटपटक र दैनिक जीवन एकदमै प्रभावित पारिरहेको पछिल्लो समय र यिनै समस्यालाई समाधान गर्नका लागि पोखरा पेन केयर सेन्टरले चाहिँ दुखाइ व्यवस्थापनमा नयाँ प्रविधि र विभिन्न किसिमका उपकरणहरूले प्रयोग गर्दै आइरहेको छ, जसमा चाहिँ पिआरपी विधिबाट चाहिँ बिरामीहरूको उपचार पद्धति पछिल्लो समयमा गरिरहेको छ र यसै सम्बन्धमा हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्ने क्रममा पोखरा पेन केयर सेन्टरका दुखाइ रोग विशेषज्ञ डाक्टर हरि पौडेल सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
डाक्टर साहब, यो सबैभन्दा पहिले चाहिँ यो पिआरपी थेरापी भनेको के हो, अलिकति जानकारी गराइदिनु।
अब यो कस्तो छ भने दुखाइ रोगमा हाम्रो जुन पेन मेडिसिन भन्छौँ, दुखाइ रोगको उपचार सम्बन्धी जुन विषय छ त्यसको एउटा पाटो हुन्छ जसलाई चाहिँ हामी रिजेनेरेटिभ मेडिसिन भन्छौँ, जसमा चाहिँ हामीले जिउमा भएका तन्तुहरूलाई चाहिँ रिजेनेरेट गराउने होइन, जस्तै कुनै कारणवश डिजेनेरेट बुढेसकालमा खिने, उमेर सँगसँगै यो हाम्रो शरीर बुढो हुँदै जान्छ, त्यसै जिउमा भएका तन्तुहरू पनि बिस्तारै समयसँगै बुढो हुँदै जाने भयो, तिनीहरूलाई चाहिँ रिजेनेरेट गराउने, डिजेनेरेट भएको तन्तुहरूलाई रिजेनेरेट गराउने त्यो एउटा विधा छ पेन मेडिसिनमा। त्यस अन्तर्गत हामीले विभिन्न पद्धतिहरू युज गर्छौँ। त्यसमा हामीले प्रोलोथेरापीहरू युज गर्छौँ, त्यसमा विभिन्न डेक्स्ट्रोज लगायत अरू विभिन्न कुराहरू प्रयोग गरेर प्रोलोथेरापी गर्छौँ। त्यसै गरेर पिआरपी थेरापी, त्यस्तै गरेर हामीले यो बोन म्यारो एसपिरेसन भनेको यो हड्डीको मासीहरू निकाल्ने र स्टेम सेल, यिनीहरू सबै रिजेनेरेसन मेडिसिनमा पर्छ। त्यसमध्येमा सबैभन्दा सजिलो, सबैभन्दा उपयोगी र सबैभन्दा सस्तो जुन तरिका छ त्यो चाहिँ पिआरपी हो। पिआरपी भनेको चाहिँ प्लेटलेट रिच प्लाज्मा, मान्छेको आफ्नै रगतमा रगत निकालेर त्यो रगतलाई चाहिँ हामीले मसिनमा राख्छौँ र त्यो मसिनलाई चाहिँ हामीले चाहिँ अब त्यसलाई चाहिँ जति मात्रामा पेसेन्टको शरीरमा प्लेटलेट छ त्यसलाई 5 देखि 6 गुणा कन्सन्ट्रेट गर्छौँ। त्यसरी कन्सन्ट्रेट गरिएको प्लाज्मामा चाहिँ अब त्यो पिआरपी बनाउने विभिन्न पद्धतिहरू हुन्छ। त्यस अन्तर्गत हामीले चाहिँ प्लेटलेट रिच प्लाज्मा भनेको प्लेटलेटको मात्रामा अत्याधिक मात्रामा धेरै भएको जुन प्लाज्मा छ त्यसमा चाहिँ ग्रोथ फ्याक्टरहरू हुने अनि जिउलाई तन्तुहरूलाई निको बनाउने विभिन्न पदार्थहरू जुन हाम्रो शरीरमा छ त्यो चाहिँ त्यसमा उपलब्ध हुन्छ। हो, त्यस्तो खाले त्यो पिआरपी युज गरेर जुन उपचार गरिन्छ, रिजेनेरेट गरिन्छ, त्यसलाई चाहिँ हामी पिआरपी थेरापी भनेर भन्छौँ।
यो विशेष गरी यो किन गरिन्छ यो यस्तो खास?
अब यो पिआरपी थेरापी धेरै कारणहरूलाई उपयोगी हुन्छ होइन। सम्भवतः यो पिआरपी थेरापी रिजेनेरेसन मेडिसिन, यो पोखरा पेन केयर सेन्टर भनेको हाम्रो पोखराकै काठमाडौँ बाहिर के यो पहिलो दुखाइ रोग क्लिनिक हो र हाम्रो नेपालकै पहिलो दुखाइ रोगको क्लिनिक पनि हाम्रो काठमाडौँमा नेपाल पेन केयर सेन्टर भनेर छ। र सम्भवतः यसरी पिआरपी पद्धतिहरू प्रयोग गरेर यसरी बिरामीहरूलाई उपचार गर्नलाई चाहिँ हामीले नेपाल पेन केयर सेन्टरबाट सुरुवात गरेका हौँ आजभन्दा लगभग 6 वर्ष अगाडिदेखि, र पोखरामा पनि त्यो सुविधा हामीले त्यतिखेरदेखि नै सुरु गरेको हो। पिआरपीले कसरी काम गर्छ भन्दाखेरि चाहिँ हाम्रो जुन रगतमा प्लाज्मा छ त्यसमा चाहिँ विभिन्न तत्त्वहरू हुन्छ, ग्रोथ फ्याक्टरहरू हुन्छ। हामीले जुन प्लेटलेटलाई कन्सन्ट्रेट गर्छौँ त्यो प्लेटलेटले चाहिँ के गर्छ, शरीरको कुनै पनि ठाउँमा घाउहरू भएको छ भने त्यहाँ गएर प्लेटलेट टाँसिने र त्यसले चाहिँ रगतको क्लटहरू बनाउने र त्यहाँ चाहिँ हिलिङ प्रोसेसहरूलाई स्टार्ट गर्ने हुन्छ होइन। अब घाउहरू जस्तै तपाईँले याद गर्नुभयो, जस्तै तपाईँको मुखको भित्र कुनै घाउ भयो, टोकिएर घाउ भयो भने बिहान भएको घाउ बेलुका निको हुन्छ होइन। मुखको एरियामा कतैतिर घाउ भएको छ भने चाँडै निको हुन्छ, तर तपाईँको कुइना घुँडाको बाहिरतिर यदि लडेर धसारियो भने निको हुन टाइम लाग्छ। किन त भन्दाखेरि यो मुखको भित्र रगतको रक्त सञ्चार एकदम अत्याधिक मात्रामा हुन्छ, एकदम हाई ब्लड सर्कुलेसन भएको एरियाहरू हो। त्यसैले रगत जति बहाव हुन्छ रगत सँगसँगै तपाईँको जिउमा भएको ग्रोथ फ्याक्टरहरू, घाउ निको बनाउने तत्त्वहरू पनि त्यहाँ पुग्ने भयो हो। अब हाम्रो जुन कुरकुरे हड्डीहरू हुन्छ होइन, विशेष गरी बुढेसकालमा जब घुँडाको कुरकुरे हड्डी खिने, ढाडमा भएको कुरकुरे हड्डी खिने, कुनै खेलकुदहरू गर्दाखेरि लिगामेन्टहरू, टेन्डनहरू, मांसपेशीहरूमा दबाब आएर मांसपेशीहरू च्यात्तिने, तन्किने भएको छ भने त्यस्तो खाले तन्तुहरूमा चाहिँ रक्त सञ्चार चाहिँ राम्रो हुँदैन। जस्तै कार्टिलेज, लिगामेन्ट, टेन्डनहरूको रक्त सञ्चार त्यति धेरै हुँदैन र विशेष गरी उमेर सँगसँगै र महिनावारी बन्द भएको महिलाहरूलाई झन् यो प्रक्रिया कम भइरहेको हुन्छ। हो, त्यस्तो अवस्थामा चाहिँ बिरामीको आफ्नै रगतमा भएको तत्त्वहरूलाई हामीले चाहिँ पिआरपी बनाएर त्यो ठाउँमा इन्जुरी भएको ठाउँमा हालिदियौँ भने त्यो चाहिँ चाँडै रिजेनेरेट हुने भयो। बुझ्नु, यसको खास बेसिकली एकदम सर्वसुलभ भाषामा बुझ्ने भाषामा भन्दाखेरि चाहिँ त्यही हो। तर पिआरपीको पनि विभिन्न पक्षहरू हुन्छ। पिआरपीले शरीरमा चाहिने इन्फ्लामेसन गराउने पनि काम गर्छ र पिआरपीको प्रकार हेरेर कसरी बनाइएको छ विधि अनुसार इन्फ्लामेसन कम गर्ने, इन्फ्लामेसन बढी गर्ने, त्यसमा पनि हामीले सेतो रगत भएको पिआरपी र सेतो रगत नभएको पिआरपी विभिन्न पद्धति अनुसार, रोग अनुसार हामीले छनौट गर्छौँ।
हो। हो।
त्यसैले समग्र रूपमा भन्दाखेरि चाहिँ पिआरपी भनेको रिजेनेरेसन, तपाईँकै शरीरमा भएको तत्त्वहरू युज गरेर तपाईँकै शरीरमा भएको जुन रोग लागेको प्रक्रिया छ, तपाईँको तन्तुहरू क्षीण हुँदै गएको, जीर्ण हुँदै गएको, खिँदै गएको छ, तिनीहरूलाई चाहिँ हामीले रिजेनेरेट गरेर फेरि उब्राउने यो पद्धति हो।
हो, जस्तै हामीले अघि भर्खरै कुरा गऱ्यौँ, आफ्नै बिरामीको आफ्नै रगतबाट प्लेटलेट होइन बढी भएकोलाई चाहिँ झिकेर चाहिँ होइन कुनै क्षति वा कुनै चोटपटक लागेको ठाउँमा चाहिँ त्यो उपचार पद्धति गरिन्छ होइन। धेरै बिरामीलाई थाहा नहुन सक्छ यो विधि कस्तो हो भन्ने कुरा पनि धेरै बिरामीलाई थाहा नहुन सक्छ। जस्तै रिजेनेरेसन थेरापी भनेको के हो र पिआरपीसँग यसको सम्बन्ध कस्तो हुन्छ?
त्यो मैले भने रिजेनेरेसन थेरापी भनेको चाहिँ कुनै पनि कुरा डिजेनेरेसन भइरहेको छ भनेको कुनै पनि कुरा कमजोर हुँदै गइरहेको छ, जीर्ण हुँदै गइरहेको छ, मर्दै गइरहेको छ।
हो।
उमेर सँगसँगै मान्छेको हाम्रो जिउमा कुरकुरेहरू कमजोर हुँदै जाने, हड्डीहरू कमजोर हुँदै जाने, मांसपेशीहरूको जुन टेन्डन भन्छौँ हामी त्यो कमजोर हुँदै जाने, लिगामेन्टहरू कमजोर हुँदै जाने प्रक्रिया भइरहेको हुन्छ। हो, त्यसले गर्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ हामीले फेरि अलिकति त्यसलाई रिजेनेरेट गराउने, जस्तै तपाईँको एउटा पालुवा मुर्झायो भने त्यसमा पानी हालिदिनु भयो भने फेरि त्यो बिरुवा उब्रिन्छ नि, त्यो रिजेनेरेसन भयो। हो, त्यस्तै गरेर जिउमा भएको तन्तुहरूलाई चाहिँ रिजेनेरेट गर्ने प्रक्रिया हो। यसमा धेरै पद्धतिहरू छ होइन। यसमा चाहिँ तपाईँको बोन म्यारोहरू निकाल्ने, स्टेम सेल थेरापीहरू, प्रोलोथेरापीहरू, धेरै कुराहरू छ।
यो हजुर।
त्यसमध्ये पिआरपी भनेको चाहिँ सबैभन्दा सजिलो, सबैभन्दा सहज रूपमा गर्न सकिने, इकोनोमिकल्ली आर्थिक रूपमा पनि एकदमै सस्तो र एकदम उपयोगी र रिजल्ट पनि एकदमै राम्रो भएको हुनाले चाहिँ यसलाई हामीले पपुलराइज गरेका हौँ।
सजिलो।
र हामीले हाम्रो काठमाडौँ र पोखराको क्लिनिकबाट विगत तपाईँको महिनामा 200 देखि 300 जना बिरामीहरूलाई हामीले सुरुवाती दिनहरूमा एकदम धेरै पिआरपी गर्थ्यौँ र हाम्रो क्लिनिकबाट यो पिआरपी पद्धति सुरु भएपछि अहिले पिआरपी धेरै ठाउँमा सुरु हेर्नुभयो भने पोखरा पेन केयर सेन्टरले पिआरपी गरेर कुनै पनि ठाउँमा पिआरपी हुँदैन थियो। अहिले विगत 6, 8, 10 महिना जति भयो होला, अहिले लगभग लगभग प्रत्येक हस्पिटलमा यो पिआरपी सुरु भएको छ, किनकि यसबाट मान्छेहरूलाई राम्रो भयो होइन। त्यसपछि अरू डाक्टर साहबहरूले पनि यो रिजेनेरेसन मेडिसिन जस्तो प्र्याक्टिस गरौँ न भनेर त्यसरी सुरु गर्नुभएको छ। पहिला पहिला एकदम कम मात्रामा गरिन्थ्यो भने अहिले चाहिँ जब हामीले यो दुखाइ क्लिनिक खोल्यौँ र हामीले दुखाइको बिरामीहरूलाई उपचार गऱ्यौँ, विशेष गरेर घुँडाको कुकुरेहरू खिने बिरामीहरू, लिगामेन्टको चोट हुने, टेनिस एल्बो अथवा गल्फर्स एल्बो भएको बिरामीहरू होइन, लिगामेन्टहरूमा खेल्दाखेरि चोटपटक लागेको बिरामीहरू, त्यस्तै गरेर ढाडमा ढाडको लिगामेन्टहरू, ढाडको कुरकुरेहरू खिएको, फेसेट जोइन्टहरू खिएको, स्याक्रोइलिक जोइन्टहरू बाथरोगले गर्दा खाएको बिरामीहरू, त्यस्तो विभिन्न बिरामीहरूलाई चाहिँ हामीले पिआरपीबाट उपचार गरिरहेका छौँ र यसको रिजल्ट एकदम राम्रो छ। हामीले लगभग लगभग तपाईँको 15-20 हजारजना बिरामीमा हाम्रो काठमाडौँ पोखरामा गरेर यो पद्धतिबाट उपचार गरेका छौँ र धेरैजनाको रिजल्ट राम्रो पनि छ। यसमा हामीले अनुसन्धान पनि गरेका छौँ।
हो।
हाम्रो विभिन्न अन्तर्राष्ट्रिय स्तरको जर्नलहरूमा चाहिँ यो पिआरपीको आर्टिकलहरू पब्लिस भएको छ, यसको रिजल्ट राम्रो छ है भनेर अन्तर्राष्ट्रिय रूपमै यो मान्यता प्राप्त हो। र यो हामीले चाहिँ आजभन्दा धेरै वर्ष अगाडि सुरु गरेको हुनाले हाम्रो चाहना चाहिँ पिआरपी रिजेनेरेसन थेरापीलाई चाहिँ मान्छेहरूसँग अवेर गराउने, जानकारी गराउने भएको हुनाले यो हामीले एकदमै न्यून मूल्यमा यो गरिरहेका छौँ। सेवाको रूपमा हामीले सुरु गरेको र अहिले पनि हामीले हाम्रो काठमाडौँ क्लिनिक र यहाँ पोखरामा तपाईँले कम्पेयर गर्नुहुन्छ भने अरू ठाउँमा भन्दा लगभग लगभग एक तिहाई कम शुल्कमा हामीले गरिदिरहेका छौँ। किनकि हाम्रो चाहना चाहिँ के हो त भन्दाखेरि रिजेनेरेटिभ मेडिसिनको प्रचार होस्, मान्छेहरूले थाहा पाउनु पऱ्यो नि त। कतै लिगामेन्ट इन्जुरी भयो भने निकै हुँदैन, अथवा कुरकुरेहरू किन सुरु भएको छ निको हुँदैन, टेन्डनहरूको इन्जुरी छ भने निको हुँदैन भन्ने जुन छ त्यस्तो होइन। तपाईँले बेलामै रिजेनेरेसन थेरापी गर्नुभयो भने धेरै राम्रो रिजल्ट आउन सक्छ। त्यो सँगसँगै तपाईँको रिहेबिलिटेसनको पनि रोल रहन्छ। यसरी उपचार गऱ्यो भने चाहिँ राम्रो हुन्छ है भनेर हामीले जनमानसमा, किनकि यो त सर्वसुलभ भयो, साइड इफेक्टहरू भएन, रिस्क कम भयो होइन, यस्तो खाले आफ्नै जिउको रगत युज गर्ने भयो, यसमा तपाईँले अरू कुनै औषधिको सेवन गर्नु परेन भनेपछि त यो त एकदम नेचुरल्ली हिल गर्ने प्रक्रिया भयो नि त।
हो। हो। हो।
यसलाई हामीले चाहिँ प्रमोसन गर्नुपर्छ भनेर चाहिँ हामीले यसरी यो पिआरपीलाई चाहिँ हामीले पपुलराइज गरेको हो। र यो रिजल्ट साइन्टिफिक बेसिसमा पनि अनुसन्धान अध्ययनको आधारमा पनि पिआरपीको धेरै राम्रो रिजल्ट छ र अहिले हामी नेपालमा एकदम पपुलर छ। तपाईँको दुखाइ रोगमा मात्र नभएर डर्माटोलोजी अथवा छाला कस्मेटिकमा पनि छालामा विभिन्न किसिमको रोगहरू, कपालहरू झर्ने समस्या भएको बिरामीहरूलाई पनि अहिले पिआरपी थेरापी रिजेनेरेसनको यो मोडालिटीमा गइरहेको छ। त्यसैले यो एकदमै अनुसन्धान र अध्ययनबाट चाहिँ नि पुष्टि भएको उपचार पद्धति हो रिजेनेरेटिभ मेडिसिनको। त्यसैले चाहिँ यो एकदमै अहिले राम्रो छ यसको रिजल्ट।
जस्तै यो रिजेनेरेसन थेरापीमा के के कुराहरू पर्छ यो पनि अलिकति भनिदिनु न।
रिजेनेरेसन थेरापी भनेको फेरि रिजेनेरेट गर्नु पऱ्यो, नेचुरली रिजेनेरेट गर्नु।
के हजुर हो।
यसमा हामीले विभिन्न तत्त्वहरूको प्रयोग गर्छौँ होइन, जस्तै तपाईँले हामीले 5% डेक्सट्रोजहरूको प्रयोग गर्न सक्छौँ होइन, यो प्रोलोथेरापीहरू भन्छौँ।
हो।
त्यसमा चाहिँ अब जस्तै कुनै पनि बिरामीलाई चाहिँ प्लेटलेट मार्ने औषधिहरू खाइराख्नु भएको छ होइन, रगत पातलो बनाउने औषधि खाइराख्नु भएको छ, त्यसलाई चाहिँ हामी उहाँहरूलाई चाहिँ अरू कुनै औषधिहरूको प्रयोग गर्छौँ। जस्तै ओजोन भन्ने जुन ग्यास हुन्छ, ओजोन र अक्सिजनको मिक्सचर युज गरेर पनि हामीले सर्टेन मात्रामा चाहिँ रिजेनेरेसन र एन्टी इन्फ्लेमेटरी थेरापी पनि इन्स्टिट्युट गर्न सकिन्छ। त्यसै गरेर जिउमा भएको जुन बोन म्यारो भन्छ नि, रगतको हड्डीभित्रको मासी, त्यसबाट पनि बोन म्यारोको कन्सन्ट्रेसन बनाएर पनि रिजेनेरेट गर्न सकिन्छ। त्यसै तपाईँको जिउमा भएको फ्याट टिस्युको विभिन्न ठाउँहरू स्टेम सेल भन्छौँ, जुन चाहिँ सेलबाट चाहिँ हाम्रो शरीर बन्ने हो, जस्तै कि बच्चा जन्मिने बेलामा जुन सालहरू हुन्छ त्यसबाट चाहिँ स्टेम सेलहरू निकालेर पनि रिजेनेरेट गर्ने अध्ययनहरू भइरहेको छ। त्यसैले यो रिजेनेरेसन थेरापीमा विभिन्न कुराहरू पर्ने भयो होइन। र हाम्रो समाजमा एकदम सहज रूपमा यो जस्तो तपाईँले बोन म्यारो एस्पिरेट गर्नुहुन्छ भने त्यो बोन म्यारो एस्पिरेसनको किटको नै 60-70 हजार आइसकेपछि पर्न जान्छ भनेको त त्यो सबैको पहुँचमा भएन नि त होइन। तर पिआरपी भनेको त सजिलो भयो, बिरामीको आफ्नै रगत तत्काल निकाल्यो, त्यहीँ बनायो, अनि त्यसपछि तपाईँको 10-15 मिनटमा हाल्न पाइयो होइन। भनेपछि त्यो सजिलो भयो, त्यसको साइड इफेक्ट कम भएन, गर्ने प्रोसिजर पनि तपाईँको धेरै लामो अलि अप्ठ्यारो खाले प्रोसिजर भएन, प्रोसिजरको कम्प्लिकेसन पनि भएन, रिजल्ट पनि राम्रो भयो। त्यसैले चाहिँ पिआरपी चाहिँ अलिकति पपुलराइज हामीले गरेर आजभोलि एकदम रिजल्ट पनि राम्रो छ। त्यसैले रिजल्ट ओरिएन्टेड तर पेसेन्टलाई पनि सजिलो पनि हुने, सुलभ पनि हुने हुनाले चाहिँ हामीले चाहिँ अधिक मात्रामा पिआरपी र त्यो सँगसँगै हामीले प्रोलोथेरापीहरू पनि, ओजोन थेरापीहरू पनि सबै हामीले गरिआइरहेका छौँ विगत 6 वर्षदेखि र सबै कुराको रिजल्टहरू चाहिँ राम्रो छ।
यो पिआरपी उपचार पद्धति कतिको खर्चिलो छ यो?
यो त्यस्तो खर्चिलो छैन होइन।
खर्च
हामीले आजभन्दा लगभग जति जुन टाइममा हामीले सुरु गऱ्यौँ होइन, त्यतिदेखि अहिलेसम्म कम्पेरिटिभली हेर्नुहुन्छ भने त्यस्तो महँगो छैन।
हजुर।
अब यो हेरेर हुन्छ तपाईँलाई चाहिँ कति रिक्वायर्ड हुन्छ पिआरपी होइन, त्यो अनुसारको हामीले पिआरपी बनाउँछौँ। हामीले एकचोटि पिआरपी बनाउँदाखेरि चाहिँ एउटा सिङ्गल ट्युबबाट पिआरपी बन्यो भने लगभग लगभग तपाईँको 7,000देखि 8,000 रुपियाँसम्ममा खर्च आउँछ। त्यसमा तपाईँको सबै किटहरू लगाउने यताउति गरेर त्यसरी आउँछ। त्यसैले तपाईँले अब तपाईँलाई कतिवटा चाहिन्छ त त्यो किट त्यो अनुसारको त्यसो भने हो। सो नर्मली एउटा पिआरपी, एउटा सेसन पिआरपी गर्दाखेरि लगभग लगभग बिरामीको चाहिँ तपाईँको 10,000 रुपियाँको हाराहारीमा खर्च आउँछ होइन, एउटा घुँडामा अथवा एउटा अङ्गमा गर्दाखेरि चाहिँ। त्यसरी चाहिँ यसको खर्च त्यस्तो धेरै खर्चिलो पद्धति होइन यो। खर्चिलो चाहिँ हामीले चाहिँ मैले भने यसलाई चाहिँ हामीले प्रमोसन रिजेनेरेसन मेडिसिनको आइडियै थिएन।
हो।
जति बेलामा हाम्रो काठमाडौँमा नेपाल पेन केयर सेन्टर भनेर सुरु भयो होइन, नेपालकै पहिलो दुखाइरोग क्लिनिक हो। त्यति बेलामा चाहिँ हामीले दुखाइरोगको विभिन्न पाटाहरूलाई समेट्ने क्रममा हामीले रिजेनेरेटिभ मेडिसिन पिआरपीलाई पनि पपुलराइज गर्नुपर्छ। गाउँ ग्रामीण भेगमा भएको बुढाबुढीहरू, आमाहरू, बुवाहरू हुनुहुन्छ जसको चाहिँ घुँडाको हड्डीहरू खिएको, ढाडको हड्डीहरू खिएको छ, तर उहाँहरूले महँगो उपचार पद्धतिहरू त अवलम्बन गर्नु सक्नुहुन्न। त्यसैले उहाँहरूले कसरी यसलाई सहजीकरण गर्ने त भनेर चाहिँ हामीले सस्तो सुलभ उपचार पद्धतिको रिजेनेरेसन मेडिसिनको मोडालिटी हो भनेर हामीले पिआरपी सुरु गरेको र हामीले सुरुवाती फेजदेखि आजसम्म हामीले त्यति नै खर्चमा हामीले यो सेवा उपलब्ध गराइरहेका छौँ। हाम्रो मेन उद्देश्य त के हो त भन्दाखेरि पिआरपी गरेर नाफामूलक यसबाट हामीले फाइदा लिने होइन, हामीले चाहिँ बरु घाटै भए पनि हामीले चाहिँ के छ त भन्दाखेरि बिरामीलाई चाहिँ यसको बारेमा जानकारी हुनु पऱ्यो। विशेष गरी ग्रामीण भेगमा हुनुभएको हाम्रो बुढो हुनुभएको, उमेर सँगसँगै हड्डी खिएको, विशेष गरी घुँडाको हड्डी खिएको, ढाडको हड्डी खिएको, विभिन्न अरू जोर्नीहरूमा हड्डी खिएर उपचार नपाएर बसिराख्नु भएको बुवाहरू, आमा बुवाहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ सर्वसुलभ रूपमा सस्तो मूल्यमा यो रिजेनेरेसन थेरापी अवलम्बन गरेर केही मात्रामा उहाँहरूलाई उहाँको जीवनशैलीमा परिवर्तन ल्याउन सकियो भने चाहिँ राम्रो हुन्छ भन्ने धारणाले चाहिँ हामीले चाहिँ एकदमै सर्वसुलभ रूपमा एकदमै सस्तोमा चाहिँ हामीले यो पिआरपी सेवा चाहिँ उपलब्ध गरेका छौँ।
यो विशेष गरी कस्तो बिरामीहरूलाई यो उपयुक्त हुन्छ? सबै बिरामीको लागि अथवा सबै दुखाइका बिरामीहरूलाई उपयुक्त हुन्छ कि अथवा स्पेसल कुनै बिरामीहरूलाई हुन्छ? र अर्को कुरा चाहिँ कुनै दुखाइ भएका बिरामीलाई यो पिआरपी नगरिकन अथवा औषधि सुरुमा हामीले औषधि सेवन गरिन्छ होइन, औषधिभन्दा पनि पिआरपी गर्नुपर्छ भन्ने खालको बिरामीहरूको बुझाइ कस्तो रहेको छ? र धेरै बिरामीलाई लाग्दो हो कि यो उपचार सुरक्षित छ कि छैन, यसको प्रभावकारी कस्तो हुन्छ, साइड इफेक्ट हुँदैन अघि भन्नुभयो, यो बारेमा पनि अलिकति जानकारी गराइदिनु विशेष रूपमा।
यो पिआरपी थेरापी चाहिँ कस्तो बिरामीलाई गर्ने भन्ने हुन्छ, यो सबै दुखाइलाई पिआरपी युज गर्ने होइन होइन।
हुँदैन।
हाम्रो पिआरपी कतिजना बिरामी आउँछ जहाँ जे दुख्यो भने पिआरपी होइन, पिआरपी चाहिँ रिजेनेरेटिभ मेडिसिन हो र यसमा चाहिँ हामीले विभिन्न ठाउँहरू अवस्था हेरेर बिरामीलाई उपयुक्त भन्ने गर्छौँ।
हो।
र पिआरपी गर्नुभन्दा अगाडि चाहिँ केही अनुसन्धानहरू हामीले रगतको जाँचहरू गर्नुपर्ने हुन्छ, जस्तै एकदम अत्याधिक मात्रामा बाथरोगको सङ्क्रमण भएको, रगतमा सङ्क्रमण देखिएको, कुनै किसिमको भाइरल इन्फेक्सनहरू भइरहेको बिरामीहरू, सुगरको मात्रा अत्याधिक मात्रामा भएको, युरिक एसिडको मात्रा जिउमा बढी भइरहेको अथवा अरू कुनै जुन कारणले चाहिँ प्लेटलेटको फङ्सन बनाउने औषधिहरू जस्तो कि रगत पातलो बनाउने एस्पिरिन, क्लोपिडोग्रेल र एन्टिप्लेटलेट दुखाइको लागि तपाईँले जुन एनएसएआइडी जस्ता दबाईहरू खाइराख्नु भएको बिरामीहरूलाई चाहिँ पिआरपी प्रभावकारी हुँदैन र गर्नु मिल्दैन। त्यही भएर सबै बिरामीलाई पिआरपी हुँदैन। तपाईँको रोग के हो त? तपाईँलाई रिजेनेरेसनको लागि पिआरपी चाहिने हो कि पिआरपी तपाईँको दुखाइ कम गर्नलाई, लुब्रिकेसनको लागि, तपाईँको हिन्डुल गर्नलाई सहज बनाउनलाई पिआरपी चाहिने हो कि होइन? जिउमा कतिपय ठाउँहरूमा चाहिँ तरल पदार्थको अभाव भएर चाहिँ लुब्रिकेसनको लागि हामीले पिआरपी गर्ने हो कि, त्यस्तै गरेर ढाडमा नसा च्यापिएर जुन चाहिँ अपरेसन गर्नुभएको बिरामीहरू हुन्छ त्यसले गर्दाखेरि चाहिँ त्यो अपरेसन गरेको ठाउँमा चाहिँ खाटो बसेर गाह्रो भएको छ भने त्यस्तो ठाउँमा पनि अब उपचार गर्छ। ढाडको लिगामेन्टहरूमा चाहिँ हामीले युज गर्छौँ। विभिन्न घुँडाको, हातको सबै ठाउँको लिगामेन्टहरू इन्जुरी भएको छ होइन, खेल्दाखेरि खेलकुद गर्दाखेरि भने त्यस्तो खाले लिगामेन्टमा मांसपेशी, विशेष गरी सोल्डरको, काँधको, गर्दनको मांसपेशीहरूमा चाहिँ हामीले चाहिँ नि यो टेन्डनहरू हुन्छ हड्डीमा जोडिने ठाउँमा, त्यहाँ चाहिँ मक्किएको छ, अलिअलि च्यातिन सुरु भएको छ। जस्तै कुनै पनि मांसपेशीहरू पूर्ण रूपमा च्यात्यो भने त्यसलाई अपरेसनै गर्नुपर्ने हुन्छ, त्यसमा पिआरपीको रोल हुँदैन। तर आंशिक रूपमा च्यातिएको छ अथवा मक्किएको छ अथवा च्यातिन सुरु भएको छ भने त्यस्तो खालेमा चाहिँ पिआरपीको राम्रो रिजल्ट छ। त्यसैले सबै दुखाइमा पिआरपी युज गर्ने होइन। बिरामीको दुखाइको कारण के हो र त्यो जुन दुखाइको कारण छ त्यसको अवस्था कस्तो छ त, र बिरामीलाई रिजेनेरेसनको आवश्यकता पर्ने हो कि के कारण छ, त्यो हेरेर चाहिँ हामीले गर्छौँ। त्यसैले सबै हरेक दुखाइमा पिआरपी नै गर्ने भन्ने होइन। र रहेको कुरा पिआरपी चाहिँ आफ्नै रगतबाट बन्ने भएको हुनाले यसको जोखिमहरू छैन, किनकि अरूको रगत हाल्ने होइन, यसमा कुनै किसिमको छैन।
हो, छैन।
त्यो हामीले सङ्क्रमण भएको त्यो सबै कुराहरू रुल आउट गरेर गर्ने भएको हुनाले अब यसको चाहिँ रिस्कहरू भनेको चाहिँ नर्मल्ली चाहिँ इन्फेक्सन हुने डर हुन्छ, किनकि यो ब्लड प्रोडक्ट हो। त्यही भएर चाहिँ हाल्दाखेरि एकदमै तपाईँले सावधानीपूर्वक हाल्नु पऱ्यो, एकदम स्टेरिलिटी मेन्टेन गरेर हाल्नु पऱ्यो। बनाउने प्रक्रिया पनि एकदम स्टेराइल वेमा बनाउनुपर्छ होइन। जहाँ पनि बनाउने अथवा तपाईँले हामीले चाहिँ विशेष किसिमको अपरेसन थिएटरमा लिएर गएर बिरामीको पिआरपी बनाउने एरियालाई राम्रोसँग स्टेराइल बनाएर पिआरपी निकाल्छौँ। पिआरपी निकाल्ने पद्धति पनि विशेष किसिमको हुन्छ र बनाएर हाल्ने पद्धति पनि एकदम स्टेराइल वेमा हाल्नु पऱ्यो, त्यो सङ्क्रमण हुने डर चाहिँ बढी हुन्छ। त्यो बाहेक यसको अरू त्यस्तो खाले कुनै पनि किसिमको रिस्क चाहिँ हुँदैन है।
जस्तो यसको प्रभाव कति समयसम्म हुन्छ? नर्मल्ली अब बिरामी अनुसार नै फरक फरक पर्ने होला होइन? सामान्यतया कति हप्तामा यो सुधार हुन्छ?
नर्मली चाहिँ पिआरपीको विषयमा चाहिँ कस्तो छ भने पिआरपी हाल्ने बित्तिकै पिआरपीले निको बनाउन सुरु गर्दैन, पिआरपी एक्टिभेट हुनुपर्छ। र कतिपय अवस्थामा चाँडै पिआरपीलाई एक्टिभेट गर्नलाई चाहिँ हामीले पिआरपी सँगसँगै एक्टिभेटरहरू, एक्स्ट्रा एडिसनल ग्रोथ फ्याक्टरहरू, हाइलुरोनिक एसिडहरू जस्ता तत्त्वहरू पनि युज गर्छौँ त्यसलाई चाहिँ एक्टिभेट गराउनलाई। तर नर्मल्ली चाहिँ पिआरपी चाहिँ मानिसको जिउमा हामीले इन्जेक्ट गरेपछि तपाईँको नर्मल्ली चाहिँ 3 हप्तादेखि तपाईँको 90 दिनसम्म चाहिँ त्यसको टाइम हो, त्यो टाइममा चाहिँ एक्टिभेट भएर काम गर्ने हो।
टाइम हुन्छ।
तपाईँलाई चाहिँ पिआरपी हालेको सुरुवाती फेजमा चाहिँ लुब्रिकेसन हुने, अलि हिँडुल गर्न सजिलो हुने भए तापनि पिआरपीले पूर्ण रूपमा काम गर्न चाहिँ 3 देखि 3 महिनाको अवधि लगाउँछ र त्यो टाइममा चाहिँ तपाईँलाई निकै राम्रो सुधार भएको महसुस गऱ्यो भने हामीले त्यही अनुसार अनि त्यो अथवा विभिन्न इमेजिङ मोडालिटीको सहारा लिएर कति अवस्थामा पुगेको छ हामीले हेर्दै गर्छौँ। सो नर्मल्ली चाहिँ हरेक बिरामीलाई यति सेसन गर्नुपर्छ भन्ने हुँदैन। पिआरपी एकचोटि लगाएपछि हप्तैपछि रिपिट गर्नुपर्छ भन्दै आउनुहुन्छ कतिजना बिरामी, त्यस्तो होइन। पिआरपीले चाहिँ काम गर्नलाई नै तपाईँलाई कम्तीमा पनि 3 हप्ता हामीले कुर्नै पर्ने हुन्छ।
3 हप्ता।
3 हप्ताभन्दा अगाडि रिपिट गर्ने भन्ने त्यो कुनै पनि त्यस्तो मोडालिटी छैन। त्यो हप्तै पछि हाल्ने अथवा 15 दिनको ग्यापमा हाल्ने भन्ने त्यस्तो होइन। पिआरपी हालेपछि नर्मली 3 हप्तादेखि 90 दिन होइन, त्यो चाहिँ तपाईँको टाइम हो। त्यो टाइममा चाहिँ कस्तो किसिमको सुधार आउँछ होइन। अब बिरामी अलिकति आंशिक रूपमा सुधार आएको छ भने हामीले अलिकति टपअप गर्ने कुराहरू भयो र बिरामीले कति समय काम गर्छ भन्ने कुरा चाहिँ रोगको प्रकार र बिरामीले चाहिँ नि पिआरपी लगाएपछि कतिको आराम गर्नुहुन्छ, कतिको रिहेबिलिटेसन फिजियोथेरापीहरू गर्नुहुन्छ, त्यसमा पनि भर पर्छ। पिआरपी लगाएपछि हामीले पहिलो 3-4 हप्तादेखि 6 हप्तासम्म चाहिँ अत्याधिक मुभमेन्टहरू नगर्ने सल्लाह दिन्छौँ। त्यसपछि चाहिँ बिस्तारै रिहेबिलिटेसनहरू गर्ने, अनि त्यही अनुसार हामी हेर्छौँ। अनि रिपिट गर्नु परेको खण्डमा चाहिँ हामीले त्यसरी अब जस्तै घुँडा खिएको बिरामीहरूलाई छ भने चाहिँ हामीले पिआरपी हालेर राम्रो भएको छ भने बिरामीलाई चाहिँ हेर्छौँ, 4देखि 6 हप्तामा असेस गर्छौँ। सो राम्रो भएको छ भने चाहिँ हामीले 4-6 हप्तापछि बिरामीको कति मात्रामा खिएको हो, राम्रो भएको छ भने अनि हामीले चाहिँ अब टपअप गर्ने प्लान गर्छौँ। त्यसै गरेर 3 महिना 6 महिना, कतिपय बिरामीले त वर्षमा एकचोटि आएर पिआरपी टपअप गर्नुहुन्छ। हाम्रो धेरै जसो बिरामीहरू कतिजनाले 6-6 महिनामा आएर गर्नुहुन्छ। सो त्यही भएर नर्मली चाहिँ पिआरपीले हालेपछि त्यसले एक्टिभेट भएर काम गर्ने ड्युरेसन भनेको चाहिँ त्यति हुन्छ। त्यसैले 3 हप्तादेखि हामीले 3 महिनाको टाइममा चाहिँ तपाईँले हालेको पिआरपीले काम गर्छ। अलिअलि काम गर्यो तर पूर्ण रूपमा भएन भने त्यो अवधिमा हामीले फेरि सेकेन्ड सेसनहरू गर्छौँ। तर त्यसलाई रेगुलरली तपाईँ हप्तै पछि अथवा हप्तामा कतिपय मेरो बिरामीहरू आएर चाहिँ मैले अरू कुनै ठाउँमा गएँ, यसरी हप्ताको 2 चोटि पिआरपी गरेँ अथवा मैले महिनामा 3 चोटि पिआरपी गरेँ भन्नुहुन्छ, त्यस्तो खासै होइन। पिआरपी एकचोटि हालेपछि हामीले त्यसलाई एक्टिभेट भएर काम गर्न चाहिँ समय दिनुपर्छ। त्यो रिपिटेटिभली तपाईँले झन् इन्जुरी लगाउँदाखेरि चाहिँ त्यो रिजेनेरेट हुने समय अवधि लम्बिने हुनसक्छ। त्यसैले चाहिँ नि त्यो कुरामा पनि हामीले ख्याल राख्नुपर्छ। त्यसैले पिआरपी धेरै तात्कालिक गरिराख्नुपर्ने पनि भयो, तपाईँको आफ्नै रगतबाट बन्ने भयो होइन। त्यसको तपाईँलाई यसले कुनै किसिमको हानि गर्दैन होइन। स्टेराइल वेमा बनाउनु भएको छ भने एउटा रिस्क जुन इन्फेक्सनको त्यो पनि न्यून गर्न सकिन्छ। त्यसैले यो एकदम राम्रो, सर्वसुलभ, सजिलै बनाउन मिल्ने र सजिलै उपयोग गर्न सकिने एउटा चाहिँ रिजेनेरेटिभ मेडिसिनले दुखाइ रोगमा चाहिँ एकदमै राम्रो र एकदमै टेस्टेड एन्ड प्रुभन तपाईँको रिजेनेरेटिभ मेडिसिन हो।
धेरै आम मानिसको बुझाइ पनि हुनसक्छ यो पिआरपी उपचार पद्धति चाहिँ यो सर्जरी हो भन्ने खालको पनि कुराहरू गरिरहेको सुनिन्छ। यसलाई पनि अलिकति प्रश्न पारिदिनु, यो सर्जरी त होइन, होइन?
होइन, यसमा अपरेसन होइन। हामीले चाहिँ यसमा चाहिँ बिरामीको रगत निकालेर मसिनमा हाल्छौँ र पिआरपी बनेको पिआरपीलाई चाहिँ हामीले चाहिँ भिडियो एक्सरेको मसिनको सहायताबाट कुन चाहिँ ठाउँमा चाहिने हो ठ्याक्कै त्यो ठाउँमा इन्जेक्सनको माध्यमबाट लगाइदिन्छ। त्यसमा कुनै किसिमको चिरफार गर्नुपर्ने केही पनि हुँदैन।
पर्दैन। जस्तो बिरामीको रगत निकालिन्छ होइन, रगत निकालेर त्यसमा अन्य केमिकलहरू के के त्यो चाहिँ मिसावट गरिन्छ कि मिल्दैन?
त्यसमा के पनि मिसावट गरिँदैन है।
केही गरेन है?
पिआरपी बनाउने किट हुन्छ, त्यसमा चाहिँ रगत नजमोस् भनेर विभिन्न प्रकारको पिआरपीको किटहरू हुन्छ है।
के हुन्छ?
तपाईँको पिआरपीको किटहरू सस्तो खालेदेखि लिएर एकदमै महँगो खाले किटहरू पनि हुन्छ। त्यो के प्रक्रियाको लागि हो भनेर र अहिले लेटेस्ट देखाएको अनुसार खाले किट गरेर रिजल्ट राम्रो हुने अथवा चाहिँ सस्तो खाले किट गरेर नराम्रो हुने भन्ने चाहिँ होइन। पिआरपी बनाउने पद्धतिमा भर पर्छ र बिरामीको रगतमा तपाईँको बिरामीको रगतमा रोग विरुद्ध लड्ने क्षमता कति छ, प्लेटलेटको मात्रा कति छ, ग्रोथ फ्याक्टरहरूको मात्रा कति छ, त्यसले चाहिँ डिटरमाइन गर्छ यसमा है।
हो।
त्यसले हामीले यसमा एडिसनली कुनै पनि औषधिहरू एड गर्दैनौँ। तर अब एकदम चाँडो एक्टिभेट गर्नुपर्ने बिरामीहरू हुन्छ, जस्तै स्पोर्ट्समा लागेको बिरामीहरू होइन, उहाँलाई चाँडै आफ्नो स्पोर्ट्स एक्टिभिटीमा आउनुपर्ने छ भने चाहिँ त्यसलाई एक्टिभेट गर्नलाई चाहिँ हामीले चाहिँ ग्रोथ फ्याक्टर्सहरू, कन्सन्ट्रेटेड ग्रोथ फ्याक्टर अथवा हाइलुरोनिक एसिडहरू चाहिँ त्यसमा एक्टिभेटरको रूपमा चाहिँ युज गर्न सक्छौँ। नत्र भने त्यसमा तपाईँले कुनै पनि किसिमको केमिकलहरू मिसाउने चाहिँ हुँदैन।
जस्तो पिआरपी एकपटक गरेपछि पर्याप्त हुन्छ कि अथवा त्यसको दुई सिजन हुन्छ, के छ यो बिरामी हेरेर अघि नै कुरा गरियो, कस्तो हुन्छ एकपटक?
अब त्यही मैले भने नि पिआरपी के को लागि गर्ने हो त होइन।
हो।
पिआरपी जस्तै कुनै तपाईँको लिगामेन्टहरू सामान्य इन्जुरी भएको छ, स्ट्रेन भएको छ र पिआरपी गर्नु पऱ्यो, एक सेसन गरेर कम्प्लिट निको भयो तपाईँलाई रिपिटै गर्नु परेन नि होइन। अब बिरामीको हड्डी कुरकुरे हड्डी खिएको छ, घुँडाको कुरकुरे हड्डी खिएको छ, अब कुन चाहिँ चरणमा बिरामी तपाईँकोमा आउनुहुन्छ त? पहिलो चरण दोस्रो चरणमा आउनुहुन्छ भने पिआरपी चाहिँ तपाईँले एकचोटि गरेपछि लगभग 3 महिना 6 महिना 1 वर्षसम्म राम्रो रिजल्ट भयो भने वर्षमा एक दुईचोटि गर्ने र राम्रो रिजल्ट आएपछि बिरामीले कुनै किसिमको लक्षण छैन, दुखाइ कम हुँदै गयो, रिजेनेरेट राम्रोसँग भयो भने त गर्नु परेन होइन। अब बिरामी चाहिँ धेरै जसो हाम्रोमा चाहिँ स्टेज 3 स्टेज 4मा आउनुहुन्छ होइन।
हो।
अब कुरकुरे हड्डी खिएर घुँडाको हड्डीमा घर्षण पैदा भइसकेपछि स्टेज 4 अस्टियोआर्थराइटिस भएको छ भने त्यस्तो बिरामीलाई हामी चाहिँ सम्बन्धित घुँडा फेर्ने डाक्टर साहबकोमा गएर घुँडा फेर्नुहोस् भन्ने सल्लाह दिन्छौँ, किनकि त्यसमा चाहिँ पिआरपीले अब रिजेनेरेट गर्न सक्दैन, बुझ्नु भएन।
हो।
जुन चाहिँ अवस्थामा पिआरपीले काम गर्दैन त्यसमा पनि जबरजस्ती पिआरपी हाल्ने कुरा भएन नि होइन।
भएन।
त्यही भएर चाहिँ रोगको अवस्था जस्तै कम्प्लिट टियर भएछ, कुनै लिगामेन्टको पुरै च्यातिएको छ, चुट्टेको छ, त्यसमा पिआरपी हाल्नै भएन नि। त्यो त कुनै पनि कुरालाई चाहिँ औषधि उपचारको त एउटा लिमिटेसन हुन्छ, कहाँ के गर्ने भनेर तपाईँको चाहिँ यो फ्याक्ट्स एन्ड फिगर बेस्ड हुनु पऱ्यो नि मेडिकल साइन्स होइन। त्यही भएको भएर कुन कुन अवस्थामा पिआरपी गर्नु मिल्छ त्यसमा चाहिँ पिआरपी गरिन्छ र रिपिट गर्ने कहिले गर्ने भन्ने कुरा चाहिँ त्यो रोग कस्तो आधारमा निको हुँदै गइरहेको छ त्यसमा भर पर्छ। विशेष गरी घुँडाको मान्छेहरूले धेरै सोध्नु भएको होला नि, मैले चाहिँ खिएको घुँडामा 1 नम्बर 2 नम्बरमा आउनु भएको बिरामीहरू छ भने चाहिँ तपाईँले एक सेसन दुई सेसन गरेपछि चाहिँ लगभग लगभग रिपिटेडली गरिराख्नु पर्दैन होइन। तर तपाईँको एकदमै चिप्लिएको छ भने चाहिँ त्यसमा पिआरपीले तपाईँको निको बनाउँदैन, त्यो चाहिँ एकदमै ग्रेड 4 अस्टियोआर्थराइटिस लिएर आउनुहुन्छ। उहाँलाई हामीले सधैँ क्लियरली भन्छौँ कि तपाईँलाई पिआरपी हाल्दा तपाईँको रोग 0% निको हुन्छ, तपाईँले घुँडा फेर्नु बाहेक अरू त्यसको कुनै पनि विकल्प छैन। त्यस्तो बेलामा चाहिँ दुखाइ कम गर्नलाई चाहिँ हामीले अरू पद्धतिहरू प्रयोग गर्न सक्छौँ होइन। पिआरपीले रोग निको नबनाए पनि लुब्रिकेसन गरौँला, हिँड्न सजिलो होला होइन। त्यसको विभिन्न रोलहरू हुन्छ नि त पिआरपीको। त्यसैले सबै बिरामीलाई पिआरपी हालेर चिटिक्क निको हुन्छ भन्ने होइन। अब त्यस्तै घुँडा एकदम अत्याधिक खिएको छ, अपरेसन गर्न चाहनुहुन्न सक्नुहुन्न भने हामी रेडियो फ्रिक्वेन्सी पद्धतिको अवलम्बन गर्छौँ। त्यसमा विभिन्न मोडालिटी हुन्छ। त्यसैले सबैलाई चाहिँ यो जेनरली हरेक बिरामीलाई चाहिँ तपाईँले यतिचोटि पिआरपी गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने हुँदैन। कारण के हो, रिजेनेरेसन के को लागि हामी गरिरहेका छौँ र रिजेनेरेसन गरेर रिजेनेरेसन हुन्छ कि हुँदैन त, पिआरपी थेरापी उहाँलाई उपयोगी हुन्छ कि हुँदैन, त्यो हामी पहिला बिरामीलाई स्पष्ट रूपमा भन्छौँ र त्यसपछि अनि यसरी गरिन्छ। त्यसैले यो तपाईँले एकचोटि पिआरपी गरेपछि जिन्दगीभरि गर्नुपर्ने अथवा दुईचोटि गर्नु नपर्ने भन्ने होइन। मैले भने के कारणले लिगामेन्ट टेन्डनहरू इन्जुरी छ भने नर्मली एक सेसन अथवा दुई सेसन गरेर कम्प्लिटली निको भएपछि गर्नै पऱ्यो, कहिले पनि गर्नु परेन। अब अस्टियोआर्थराइटिस भन्ने रोग, कुरकुरे हड्डीहरू खिने रोग छ भने कुन चाहिँ स्टेजमा आउनु भएको छ र कस्तो अवस्थाबाट चाहिँ रिजेनेरेट हुँदै गएको छ त्यो हामीले रेगुलर मोनिटर गर्छौँ, रिहेबिलिटेसन गराउँछौँ। बिरामीको मुभमेन्टहरू राम्रोसँग आयो, दुखाइ कम हुँदै गयो भने त अब त्यसलाई सधैँ गरिराख्नु पर्ने भन्ने भएन। त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ।
यो चोटपटक र दुखाइ सबै उमेर समूहका व्यक्तिलाई हुने गर्दछ होइन, कोही एक्सिडेन्ट भएर हुन्छ भने कोही चाहिँ अब विभिन्न रोगका कारणले हुने गर्दछ र यो रोगका कारणले हुने अथवा चोटपटकका कारणले हुने सबै उमेर समूहका बिरामीको लागि यो उपयुक्त छ कि छैन, अथवा यो अलिकति युवालाई फरक छ, वृद्धलाई यो गर्नुपर्छ भन्ने के छ सर? यो पनि अलिकति जानकारी दिनु लास्टमा।
प्लेटलेट रिच प्लाज्मा भनेको चाहिँ हरेक, तर अब चाहिँ उमेर अनुसार बिरामीको जिउमा ग्रोथ फ्याक्टरको मात्राहरू, प्लेटलेटको कन्सन्ट्रेसनहरू चाहिँ फरक पर्ने भयो होइन। अब एन्टिप्लेटलेट एजेन्ट खाइराख्नु भएको बिरामी छ भने उहाँको प्लेटलेटको गुण अलिकति परिमार्जन भएको होला, अलिकति कमसम भएको होला। त्यही भएर उमेर अनुसार प्लेटलेट पिआरपी बनाएपछि प्लेटलेटले काम गर्ने, एक्टिभेट हुने र त्यसको एक्सनको ड्युरेसनहरू फरक पर्ला, नत्र यो उमेर समूहलाई गर्न मिल्दैन भन्ने चाहिँ छैन, किनकि यो नेचुरल हो, आफ्नै रगतबाट बन्ने, तपाईँकै जिउमा भएको रगत निकालेर फेरि तपाईँकै जिउमा हालिदिने भएको हुनाले यो सबै उमेर समूहको लागि हुने भयो, नेचुरल भयो होइन।
छैन।
यसमा कुनै किसिमको साइड इफेक्टहरू हुने भन्ने भएन, सङ्क्रमणको रिस्क हुन्छ, त्यसलाई चाहिँ एकदम स्टेराइल वातावरणमा चाहिँ बनाउने, तान्नेदेखि लिएर हाल्ने प्रक्रिया चाहिँ गर्नु पऱ्यो।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा हाम्रो श्रोता तथा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ सधैँ चाहिँ तपाईँलाई कुनै पनि किसिमको दीर्घकालीन दुखाइको समस्या छ भने आफ्नो चिकित्सकको परामर्श लिनुहोला। हाम्रो यो दुखाइ रोगको क्लिनिक हामीले विगत लामो समयदेखि सञ्चालन गरेर धेरै बिरामीहरूलाई सेवा दिइरहेका छौँ। हाम्रो काठमाडौँमा, पोखरामा र भरतपुरमा पनि हाम्रो यो सेवा उपलब्ध छ होइन। हाम्रो पोखरा पेन केयर सेन्टर पोखरामा छ, त्यसै गरेर काठमाडौँमा नेपाल पेन केयर सेन्टर र भरतपुरमा पनि नेपाल पेन केयर सेन्टर भनेर हामीले त्यो धेरै बिरामीहरूलाई क्रोनिक पेन म्यानेजमेन्टको लागि अवेरनेस गर्ने, उपचार गर्ने लामो समयदेखि गरिरहेका छौँ। त्यसलाई तपाईँलाई कुनै पनि किसिमको दुखाइ रोग छ र तपाईँको कुनै पनि किसिमको डिजेनेरेटिभ डिसअर्डरहरू भएको, हड्डी दुख्ने, कुरकुरे हड्डीहरू खिने, लिगामेन्टहरूमा सामान्य इन्जुरी भएको छ, खेलकुद गर्दाखेरि लिगामेन्टहरू हल्का सर्टेको, मर्केको, सानो ग्रेड 1 ग्रेड 2 इन्जुरीहरू भएको छ भने चाहिँ त्यस्तो लागि चाहिँ पिआरपी थेरापी गरेर चाहिँ उपचार गर्न सकिन्छ। त्यसको लागि चाहिँ नि हाम्रो पोखरा पेन केयर सेन्टरमा सम्पर्क गर्न सक्नुहुन्छ। काठमाडौँमा हाम्रो नेपाल पेन केयर सेन्टरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको हेल्थ टक कार्यक्रममा हामीले पिआरपी सम्बन्धी कुराकानी गऱ्यौँ र पिआरपी एकदमै यो नयाँ उपचार विधि हो र तपाईँमा पनि यस्तै खालका दुखाइ र विभिन्न किसिमका जटिल समस्याहरू छन् भने यो विधि तपाईँले अपनाउन सक्नुहुनेछ र त्यसका लागि तपाईँले विशेषज्ञ डाक्टरसँग भेट्नु चाहिँ एकदमै जरुरी रहेको छ। जुनसुकै अस्पतालमा गए तापनि एकदमै यो दुखाइसँग सम्बन्धित विशेषज्ञ डाक्टरको परामर्श बिना चाहिँ गर्नु हुँदैन र सल्लाह अनुसारै तपाईँले गर्न सक्नुहुनेछ भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। हस्त, नमस्कार।